ल सबैलाई चाहिँ गुड इभिनिङ। म चाहिँ दिलीप कुमार शाह। हामी चाहिँ एप्लिकेसन अफ बोटनी पढ्दै थियौँ। हिजो चाहिँ बोटनीको चाहिँ फर्स्ट लेक्चर भएको थियो एप्लिकेसन अफ बोटनीको। आज चाहिँ हामी चाहिँ सेकेन्ड चाहिँ लेक्चरमा छौँ है, ठिक छ। यसभन्दा अगाडि चाहिँ हामी एन्थर कल्चर पढेको थियौँ है। के पढेको थियौँ भन? एन्थर कल्चर है, ठिक छ। एन्थर कल्चर पछि हामी चाहिँ के पढ्छौँ भन? प्रोटोप्लास्ट फ्युजन एन्ड चाहिँ के भन? कल्चर है। तिमीहरूको इक्जाममा चाहिँ क्वेसन सोध्छ which of the following is the latest है, which of the following is the latest and most important type of चाहिँ के भन टिस्यु कल्चर भनेर सोध्छ है। भन त बाबुहरू, which of the following is the latest and important type of, which of the following is the latest and के भन इम्पोर्टेन्ट टाइप अफ चाहिँ के भन टिस्यु कल्चर भनेर सोध्छ है। कुन कल्चर भन? टिस्यु कल्चर भनेर सोध्छ। के हुन्छ एन्सर भन? प्रोटोप्लास्ट फ्युजन एन्ड चाहिँ के भन कल्चर है। सबभन्दा अगाडि मलाई भन त, जुन यो प्रोटोप्लास्ट छ, प्रोटोप्लास्ट भनेको प्लान्ट सेलमा पाइन्छ कि एनिमल सेलमा पाइन्छ भन त है। प्रोटोप्लास्ट भनेको प्लान्ट सेलमा पाइन्छ कि एनिमल सेलमा? बोल बोल है। भेरी गुड है। जुन यो प्रोटोप्लास्ट छ नि, यो प्रोटोप्लास्ट भनेको प्लान्टमा पनि पाइन्छ, अर्को भनेको चाहिँ केमा पाइन्छ भन? एनिमलमा पाइन्छ है। यहाँबाट अझै चाहिँ तिमीहरूको एउटा क्वेसन एराइज हुन्छ है, protoplast culture is easier in भनेर है, इजियर इन भनेर नेट 2018 मा सोधेको क्वेसन हो। के हुन्छ एन्सर भन है। भेरी गुड है। के हुन्छ एन्सर भन? एनिमल हुन्छ है। भन त एनिमलमा चाहिँ इजियर किन हुन्छ है? एनिमलमा चाहिँ इजियर किन हुन्छ भन त? इजियर ड्यु टु चाहिँ के भन एब्सेन्स अफ चाहिँ के भन सेल वाल है। Easier due to absence of के भन सेल वाल, ठिक छ। ल त्यसो भए भन प्रोटोप्लास्ट भनेको चाहिँ के हो? मैले तिमीहरूलाई अस्ति पढाएको थिएँ सेल बायोलोजीमा, सेल विदाउट सेल वाललाई चाहिँ के भनिन्छ? प्रोटोप्लास्ट भनिन्छ। के भनिन्छ भन? प्रोटोप्लास्ट भनिन्छ है। यदि तिमीले बिर्सिसकेको छौ भने I want to recall you. हेर त बाबुहरू, जुन यो सेल छ, सेलको कतिवटा पार्ट हुन्छ भन? दुईवटा। एउटा भनेको चाहिँ के हुन्छ? सेल वाल, र अर्को भनेको चाहिँ के हुन्छ? प्रोटोप्लास्ट हुन्छ है। के हुन्छ भन? प्रोटोप्लास्ट हुन्छ है। त प्रोटोप्लास्टको फर्दर चाहिँ कतिवटा चाहिँ पार्ट हुन्छ भन? दुईवटा। एउटा भनेको चाहिँ के हुन्छ भन? प्लाज्मा मेम्ब्रेन हुन्छ है। के हुन्छ भन? प्लाज्मा मेम्ब्रेन हुन्छ है। अर्को भनेको चाहिँ के हुन्छ? प्रोटोप्लाज्म हुन्छ है। अर्को भनेको चाहिँ के हुन्छ भन? प्रोटोप्लाज्म हुन्छ है। सुन मेरो बाबुहरू सुन न, जुन यो प्रोटोप्लाज्म छ, प्रोटोप्लाज्म कतिवटा पार्ट हुन्छ भन? दुईवटा है। एउटा भनेको चाहिँ के हुन्छ? साइटोप्लाज्म हुन्छ। अर्को भनेको चाहिँ के हुन्छ? न्युक्लियस हुन्छ है। अर्को भनेको चाहिँ के हुन्छ? न्युक्लियस हुन्छ है। अर्को भनेको के हुन्छ? न्युक्लियस हुन्छ है। यो चाहिँ हामीले पहिला चाहिँ पढिसक्यौँ है, ठिक छ। ल सुन है, जब चाहिँ प्रोटोप्लास्ट फ्युजन र कल्चर गरिन्छ है, युजुअली भनेको चाहिँ केमा गरिन्छ भन? प्रोटोप्लास्ट फ्युजन एन्ड कल्चर यो भनेको प्लान्ट सेलमा गरिन्छ है। त्यो बेला चाहिँ के गरिन्छ? जुन सेल हुन्छ नि त्यो सेललाई है, त्यो सेलको सेल वाललाई है, सेल वाललाई डिजल्भ गराउनको लागि दुईवटा इन्जाइमहरू युज गरिन्छ। एउटा भनेको चाहिँ सेलुलोज इन्जाइम, अर्को भनेको चाहिँ के भन? पेक्टिनेज इन्जाइम। कुन इन्जाइम भन? पेक्टिनेज इन्जाइम है। सोधेको क्वेसन हो, cell wall can be dissolve by भनेर कुन कुन इन्जाइम हुन्छ भन? सेलुलोज एन्ड के भन? पेक्टिनेज इन्जाइम है। अब त्यसपछि आउ प्रोटोप्लास्ट फ्युजन एन्ड कल्चरको चाहिँ के भन? प्रोसेसमा है। केमा भन? प्रोसेसमा है। सुनाता सुनाता यो मेथडले चाहिँ के गरिन्छ भने एउटै प्लान्टमा दुईवटा टाइप अफ फ्रुट चाहिँ के गर्न सकिन्छ भन? कल्टिभेट गर्न सकिन्छ। अरू एउटै प्लान्टमा दुईवटा टाइप अफ फ्लावर, भेजिटेबल है, जे पनि चाहिँ होस् नि है, त्यो चाहिँ के गर्न सकिन्छ? कल्चर गर्न सकिन्छ है। सपोज मलाई मन लाग्यो होइन, एउटै प्लान्टबाट मलाई आलु नि खान मन लाग्यो, टमाटर नि खान मन लाग्यो है। मेरो बाबु भन त, आलु नि खान मन लाग्यो, टमाटर नि खान मन लाग्यो है। मैले चाहिँ के गर्छु, सबभन्दा अगाडि चाहिँ पोट्याटो प्लान्ट लिन्छु है। अर्को भनेको चाहिँ के लिन्छु, टोमेटो प्लान्ट लिन्छु है। दुवैको चाहिँ के गर्छु भन, प्रोटोप्लास्ट एक्सट्र्याक्ट गर्छु है। एउटा कुरा मलाई भन त, पोट्याटो प्लान्ट र टोमेटो प्लान्टमा सेल वाल हुने कि नहुने? हुने है। त सेल वाल चाहिँ के गर्छौँ भन, सेलुलोज र पेक्टिनेज इन्जाइमले डिजोल्भ गरिदिन्छ है। तर रिमाइनिङ पोर्सन अफ सेल चाहिँ के हुन्छ, प्रोटोप्लास्ट हुन्छ। के हुन्छ भन, प्रोटोप्लास्ट हुन्छ है। मेरो बाबुहरू सुन न, दुईवटा प्रोटोप्लास्ट एक्सट्र्याक्ट गरिसकेपछि त्यसलाई हामी चाहिँ के गर्छौँ, फ्युज गराउँछौँ। यो प्रोसेसलाई के भनिन्छ, प्रोटोप्लाज्मिक फ्युजन भनिन्छ। के भनिन्छ भन, प्रोटोप्लाज्मिक फ्युजन भनिन्छ है। अब त्यसपछि अब एउटा क्वेसनमा है, म क्वेसन मेरा बाबु नानीहरू एन्सर भन त, two protoplast can be fused by भनेर सोध्छ है। अप्सन नम्बर एमा पिइजी, अप्सन नम्बर बीमा electrofusion, what will be the answer? Option number सीमा बोथ, अप्सन नम्बर डीमा नन। भन के हुन्छ एन्सर है। पिइजी को फुल फर्म भन त, पिइजी को फुल फर्म चाहिँ के हुन्छ भन, पोलिइथाइलिन ग्लाइकोल हुन्छ है। मेरो बाबुहरू भन त, यसको चाहिँ फुल फर्म चाहिँ के हुन्छ भन, पोलिइथाइलिन ग्लाइकोल हुन्छ। के हुन्छ एन्सर भन भन भन, के हुन्छ answer? Very good, very good है। Two protoplast can be fused by भनेर सोध्छ, के हुन्छ एन्सर भन, बोथ है। पिइजी एन्ड चाहिँ के भन, इलेक्ट्रोफ्युजन है। त्यसपछि यसले के बनाउँछ भन, सिन क्यारियोसाइट भने बनाउँछ है। त सिन भनेको चाहिँ के हो, फ्युज, क्यारियोसाइट भनेको चाहिँ के हो, न्युक्लियस है। यो भनेको चाहिँ के हो, हाइब्रिड न्युक्लियस बनाउँछ। हाइब्रिड न्युक्लियसले के बनाउँछ, हाइब्रिड कोलोनिज बनाउँछ। हाइब्रिड कोलोनिजले बनाउँछ हाइब्रिड क्यालस बनाउँछ र पछि चाहिँ के बनाउँछ यसले प्लान्टलेट, र प्लान्टलेटले चाहिँ के दिन्छ भन, प्लान्ट दिन्छ। यो प्लान्टलाई के भनिन्छ, पोम्याटो भनिन्छ। के भनिन्छ भन, पोम्याटो भनिन्छ है। This is all about the के भन, प्रोटोप्लास्ट फ्युजन एन्ड चाहिँ के भन, कल्चर है। हेर त, this is the example of के भन, प्रोटोप्लास्ट फ्युजन एन्ड कल्चर है। हेर त मेरो बाबु, यसलाई चाहिँ एउटाले चाहिँ एउटा पार्टले चाहिँ के दिन्छ भन, सुट पार्टले चाहिँ के दिन्छ, टोम्याटो दिन्छ है। के दिन्छ भन, टोम्याटो दिन्छ। र रुट पार्टले यसको के दिन्छ भन, पोट्याटो दिन्छ। हेर त कति सजिलो भयो, दुई दुईवटा प्लान्ट चाहिँ लगाउनु परेन के, बुझ्यौ नि है। र यसलाई चाहिँ के भनिन्छ भन, पोम्याटो भनिन्छ है। यसलाई चाहिँ के भनिन्छ भन, पोम्याटो भनिन्छ है। सोधे क्वेसन हो, pomato is the product of भनेर सोध्छ, के हुन्छ एन्सर भन, प्रोटोप्लास्ट फ्युजन है। कुन फ्युजन भन, protoplast fusion. This is all about the के भन, प्रोटोप्लास्ट फ्युजन एन्ड चाहिँ के भन, कल्चर। ठिक छ। ल म फेरि यसलाई के गरिदिन्छु, एकचोटि रिपिट गरिदिन्छु है। सुनायता सुनायता है। त्यसो भए भन त, which of the following is the latest and important type of tissue culture भनेर सोध्छ, के हुन्छ एन्सर भन, प्रोटोप्लास्ट फ्युजन एन्ड कल्चर है। त्यसो भए भन, जुन यो प्रोटोप्लास्ट छ, प्रोटोप्लास्ट भनेको चाहिँ के हो, सेल विदाउट सेल वाललाई चाहिँ के भनिन्छ, प्रोटोप्लास्ट भनिन्छ। Very very important question, BPKHS IOM सबैमा सोधेको क्वेसन हो है। ठिक छ। त्यसो भए भन, जुन यो प्रोटोप्लास्ट कल्चर छ, प्लान्ट र एनिमलमा कुनमा इजियर हुन्छ भनेर सोध्छ, केमा भन, एनिमलमा है। एनिमलमा सेलवाल हुने कि नहुने? नहुने है। त नभइसकेपछि यसको लागि एक्स्ट्रा इन्जाइम चाहिन्छ कि चाहिँदैन? चाहिँदैन है। तर प्लान्टमा सेलवाल हुन्छ कि हुँदैन? हुन्छ है। त्यो सेलवाललाई डिजल्भ गराउनको लागि कतिवटा इन्जाइम युज गर्छौँ भन, दुईवटा। एउटा भनेको चाहिँ के भन, सेलुलोज, अर्को भनेको चाहिँ के भन, पेक्टिनेज। के भन, पेक्टिनेज है। यो सेल बायोलोजीको कुरा मैले तिमीलाई पहिले पढाइसकेको छु। सेलको कतिवटा पार्ट हुन्छ भन, दुईवटा। एउटा भनेको सेल वाल, अर्को भनेको चाहिँ के भन, प्रोटोप्लास्ट है। त प्रोटोप्लास्टको फर्दर कतिवटा पार्ट हुन्छ, दुईवटा। एउटा भनेको चाहिँ के भन, प्लाज्मा मेम्ब्रेन। यही प्लाज्मा मेम्ब्रेनको अर्को नाम चाहिँ के हो, सेल मेम्ब्रेन हो है। अर्को चाहिँ के हुन्छ, प्रोटोप्लाज्म। प्रोटोप्लाज्मको कतिवटा पार्ट हुन्छ, दुईवटा। एउटा भनेको साइटोप्लाज्म र अर्को भनेको न्युक्लियस। के भन, न्युक्लियस। सोध्छ दुईवटा protoplast can be fuse by भनेर which of the following method भनेर सोधेको छ है। एउटा भनेको चाहिँ के भन, पोलिइथाइलिन ग्लाइकोल र अर्को भनेको चाहिँ के भन, इलेक्ट्रोफ्युजन। कुन फ्युजन भन? इलेक्ट्रोफ्युजन है। सुन यता, अब त्यसपछि आऊ चाहिँ प्रोटोप्लास्ट फ्युजन एन्ड कल्चरको प्रोसेसमा है। सबभन्दा अगाडि चाहिँ जुन दुईवटा चाहिँ प्लान्टलाई फ्युज गर्नु छ त्यसको चाहिँ हामीले चाहिँ के गर्छौँ, एउटा सेल लिन्छौँ। के लिन्छौँ भन? सेल लिन्छौँ है। सेल लिएर त्यसलाई चाहिँ केसँग ट्रिट गराउँछौँ भन? इन्जाइम सेलुलोज एन्ड के भन पेक्टिनेज, जसले गर्दाखेरि सेल वाल चाहिँ के हुन्छ, डिजल्भ हुन्छ र रिमेनिङ जुन पार्ट बन्छ त्यसलाई के भनिन्छ, प्रोटोप्लास्ट भनिन्छ है। दुईवटा मेथड, कि त तिमीले इलेक्ट्रोफ्युजन गर्न सक्छौ और चाहिँ के गर्ने भन पोलिइथाइलिन ग्लाइकोनको मद्दतले दुईवटा प्रोटोप्लाज्मलाई फ्युजन गर्ने, यसलाई चाहिँ के भनिन्छ, प्रोटोप्लाज्मिक फ्युजन गरिन्छ है। के भनिन्छ? प्रोटोप्लाज्मिक फ्युजन भनिन्छ। त्यसपछि यसले के बनाउँछ, सिन क्यारियोसाइट हाइब्रिड बनाउँछ। हाइब्रिडले के बनाउँछ, हाइब्रिड कोलोनिज बनाउँछ। त्यसले के बनाउँछ, क्यालस बनाउँछ र पछि के बनाउँछ, प्लान्टलेट, र प्लान्टलेटले के दिन्छ, हाइब्रिड प्लान्ट दिन्छ है। सोधै क्वेसन हो, crossing of potato plant and tomato plant leads to the formation of भनेर सोध्छ, के हुन्छ एन्सर भन? टोमेटो हुन्छ है। This is the real example of चाहिँ के भन, प्रोटोप्लास्ट फ्युजन एन्ड कल्चर। ठिक छ। ल अब त्यसपछि म क्वेसन, मेरा बाबु नानीहरू एन्सर है। सोध्छ question, variation induced in tissue culture is भनेर सोध्छ। ल भन के हुन्छ एन्सर? भेरिएसन इन्ड्युस्ड इन चाहिँ के भन, tissue culture is. Option number एमा मोनोक्लोनल भेरिएसन, अप्सन नम्बर बीमा सोमोक्लोनल भेरिएसन है, अप्सन नम्बर सीमा both A and D, option number डीमा no variation. भन के हुन्छ एन्सर? भन भन, मेरो आवाज सुन्ने छैन। Hello hello hello. Monoclonal variation, very good. के हुन्छ एन्सर भन? Monoclonal variation. एक झापर लगाउँछु अहिले मोनोक्लोनल भेरिएसन भन्यो भने अहिले भन के हुन्छ एन्सर? भेरी गुड है, सोमाक्लोनल भेरिएसन भनिन्छ। के भनिन्छ भन? सोमाक्लोनल भेरिएसन भनिन्छ है। सुन यता, such type of variation which is है, the such type of variation which occurs by the cell or tissue culture लाई चाहिँ के भनिन्छ? सोमाक्लोनल भेरिएसन भनिन्छ। के भनिन्छ भन? सोमाक्लोनल भेरिएसन है। मोनोक्लोनल भेरिएसन भनेको चाहिँ केबाट आउँछ भन? एन्टिबडिज है, एन्टिबडिजको प्रोडक्सनबाट चाहिँ के आउँछ भन? मोनोक्लोनल भेरिएसन आउँछ। के आउँछ भन? मोनोक्लोनल भेरिएसन है। मेरो बाबु सुन त, जुन बिटा सेल हुन्छ है, तिमीले पढेको होला है, लिम्फोसाइटमा एउटा बी लिम्फोसाइट पढ्छौँ, अर्को भनेको टी लिम्फोसाइट पढ्छौँ है। तिनीहरूबाट जुन भेरिएसन आउँछ त्यसलाई चाहिँ के भनिन्छ भन? मोनोक्लोनल भेरिएसन भनिन्छ है। त्यसो भए भन, सेल और टिस्यु कल्चरबाट जुन भेरिएसन आउँछ त्यसलाई चाहिँ के भनिन्छ? सोमाक्लोनल भेरिएसन भनिन्छ है। यो बहुत राम्रो क्वेसन छ है, यो धेरै राम्रो क्वेसन छ, एकचोटि आइओएममा सोधेको क्वेसन हो, ठिक छ। ल सुन त, अब त्यसपछि आऊ नेक्स्टमा है। सुन त, अब त्यसपछि हामी चाहिँ के पढ्छौँ भन? बायो फर्टिलाइजर पढ्छौँ है। के पढ्छौँ भन? बायो फर्टिलाइजर है। दुई किसिमको फर्टिलाइजर हुन्छ, एउटा भनेको चाहिँ के भन? केमिकल फर्टिलाइजर, अर्को भनेको चाहिँ के हुन्छ? बायो फर्टिलाइजर हुन्छ है। के हुन्छ भन? बायो फर्टिलाइजर है। सुन यता है, फर्टिलाइजर्स अफ के भन? बायोलोजिकल ओरिजिन। कुन ओरिजिन भन? बायोलोजिकल ओरिजिन है। The fertilisers of के भन? बायोलोजिकल ओरिजिनलाई चाहिँ के भनिन्छ? बायो फर्टिलाइजर भनिन्छ है। यति मात्र भनेर तिमीहरूको एन्सर चाहिँ पुग्दैन है। सोध्छ fertilizer of biological origin which bring about है। मेरो बाबु भन त, Which bring about के भन सोइल न्युट्रिसन एन्ड इनरिचमेन्टलाई चाहिँ के भनिन्छ भन? Which bring about है, which bring about के भन सोइल है, which bring about के भन सोइल न्युट्रिसन एन्ड चाहिँ के भन इनरिचमेन्टलाई चाहिँ के भनिन्छ भन? इनरिचमेन्टलाई के भनिन्छ? बायो फर्टिलाइजर भनिन्छ। के भनिन्छ भन? बायो फर्टिलाइजर्स है। त्यसो भए भन बायो फर्टिलाइजर्समा युजुअली चाहिँ के हुन्छ भन? माइक्रो अर्ग्यानिजमहरू हुन्छ है। के हुन्छ भन? माइक्रो अर्ग्यानिजम्सहरू हुन्छ है। कुन अर्ग्यानिजम? Micro organism. त माइक्रो अर्ग्यानिजममा चाहिँ कुन कुन पर्छ भन? माइक्रो अर्ग्यानिजममा कुन कुन पर्छ? ब्याक्टेरिया, अर्को भनेको साइनोब्याक्टेरिया र अर्को भनेको चाहिँ के हुन्छ? फन्जाई हुन्छ है। यो पनि तिमीहरूको इक्जाममा चाहिँ सोधेको क्वेसन हो, भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है। सुन यता, जब त्यहाँ अप्सन आउँछ, अप्सनमा चाहिँ यो तिनैवटै अप्सन हुन्छ, त्यतिखेर धेरैजना स्टुडेन्टले चाहिँ साइनोब्याक्टेरिया भनेर लगाउँछन् है। एन्सर चाहिँ रङ हुन्छ, याद गरिराख है। भन त बायो फर्टिलाइजर्समा कतिवटा माइक्रो अर्ग्यानिजम पर्छ भनेर सोध्यो भने कुन कुन भन? एउटा भनेको ब्याक्टेरिया, अर्को भनेको साइनोब्याक्टेरिया यानि कि ब्लू ग्रिन अल्गी, र अर्को भनेको के भन? फन्जाई। के भन? फन्जाई है। एकचोटि म फेरि यसलाई के गर्छु? रिपिट गर्छु है। वान सेकेन्ड, वान सेकेन्ड, फेरि भन, fertilizers of biological origin which brings about soil nutrition and enrichment लाई के भनिन्छ भन? बायो फर्टिलाइजर्स भनिन्छ है। त बायो फर्टिलाइजर्समा युजुअली चाहिँ के हुन्छन्? माइक्रो अर्ग्यानिजम हुन्छन् है। त माइक्रो अर्ग्यानिजममा चाहिँ कुन कुन पर्छ भन? एउटा भनेको ब्याक्टेरिया, अर्को भनेको साइनोब्याक्टेरिया, अर्को भनेको चाहिँ के पर्छ? फन्जाई पर्छ है। के पर्छ भन? फन्जाई पर्छ है। ठिक छ। अब फर्स्टमा चाहिँ हामी चाहिँ के पर्छ भन? ब्याक्टेरिया एज के भन? बायो फर्टिलाइजर है। ब्याक्टेरिया एज के भन? बायो फर्टिलाइजर है। सुन त, सबभन्दा अगाडि चाहिँ है, सबभन्दा अगाडि चाहिँ मैले ब्याक्टेरिया चाहिँ पढाउँदाखेरि पनि मैले भनेको होला है तिमीहरूलाई है। सुन त, ब्याक्टेरिया एज अ बायो फर्टिलाइजरमा युजुअली चाहिँ कुन ब्याक्टेरिया युज हुन्छ भन? राइजोबियम ब्याक्टेरिया। कुन ब्याक्टेरिया भन? राइजोबियम ब्याक्टेरिया है। त राइजोबियम ब्याक्टेरिया भनेको चाहिँ के हुन्छ? सिम्बायोटिक है। के हुन्छ भन? सिम्बायोटिक इन चाहिँ के हुन्छ? रिलेसनसिप हुन्छ है। त्यसो भए भन, Rhizobium bacteria is found in भनेर सोध्छ, के हुन्छ एन्सर भन? रुट नोडुल्स अफ के भन? लेगुमिनस प्लान्ट है। कुन प्लान्ट भन? रुट नोडुल्स अफ के भन? लेगुमिनस प्लान्ट है। मेरो बाबु सुन न, सुन न, जुन यो राइजोबियम ब्याक्टेरिया छ नि, यसको मेन फङ्सन भनेको चाहिँ के हो भन? मेन फङ्सन भनेको चाहिँ के हो? फिक्सेसन अफ चाहिँ के भन? फिक्सेसन अफ के भन? नाइट्रोजन है। फिक्सेसन अफ चाहिँ के भन? नाइट्रोजन है। सुन यता, यो नाइट्रोजनको फिक्सेसन चाहिँ किन हुन्छ, किन हुन्छ र यसले गर्दा चाहिँ के हुन्छ प्लान्टमा? सुन यता, यदि कुनै पनि प्लान्टमा नाइट्रोजनको फिक्सेसन भयो भने त्यसमा नाइट्रोजनको कन्टेन्ट बढी हुन्छ र नाइट्रोजनको कन्टेन्ट बढी चाहिँ केमा हुन्छ? प्रोटिनमा हुन्छ, यानि कि प्रोटिनियस नेचर चाहिँ यसले के गर्छ? बनाउँछ है। सुन यता, सुन यता, यो जुन तिमीले रुट नोड्युल्स देखिरहेको छौ, यही रुट नोड्युल्सहरूमा चाहिँ के हुन्छ भन? यही रुट नोड्युल्सहरूमा चाहिँ के हुन्छ? राइजोबियम ब्याक्टेरिया चाहिँ बसेको हुन्छ। सिम्बायोटिक भइसकेपछि दुवैलाई फाइदा हुन्छ। एउटा भनेको प्लान्टलाई फाइदा भयो, के गर्छ? नाइट्रोजन फिक्सेसन गर्छ है। अर्को भनेको ब्याक्टेरियाले चाहिँ यहाँ के गर्छ? सेल्टर पाउँछ, यानि कि ब्याक्टेरियालाई फाइदा भयो है। ठिक छ। त्यसो भए भन सुन त, कुनै कुनैमा चाहिँ के हुन्छ? नोड्युल्सको कलर चाहिँ के हुन्छ? रेड कलरको हुन्छ र that is due to एउटा चाहिँ के भन? एउटा हेमोग्लोबिन, यसलाई चाहिँ के भनिन्छ? लेग हेमोग्लोबिन भनिन्छ। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, यो पनि तिमीहरूको इक्जाममा सोधेको क्वेसन हो है। राइजोबियम ब्याक्टेरिया is भनेर पनि सोधेको क्वेसन हो। के हुन्छ एन्सर भन? सिम्बायोटिक हुन्छ। के हुन्छ भन? सिम्बायोटिक हुन्छ है। मेरो बाबुहरू सुन न, नाइट्रोजन फिक्सेसनको लागि है, के को लागि भन? नाइट्रोजन फिक्सेसनको लागि है एउटा इन्जाइम चाहिन्छ। त्यो इन्जाइमको नाम चाहिँ के हो? नाइट्रोजिनेज इन्जाइम है। कुन इन्जाइम भन? नाइट्रोजिनेज इन्जाइम है। सुन न, जुन यो नाइट्रोजिनेज इन्जाइम छ नि, यसले चाहिँ के सेक्रेट गर्छ भन? एउटा निफ जिन है। यो निफ जिनलाई चाहिँ के भनिन्छ?
नाइट्रोजन फिक्सिङ जिन भनिन्छ। के भनिन्छ? नाइट्रोजन फिक्सिङ जिन भनिन्छ। र यो भनेको चाहिँ कहाँ प्रेजेन्ट हुन्छ भन? प्लाज्मिड अफ राइजोबियम ब्याक्टेरियामा है। कहाँ प्रेजेन्ट हुन्छ भन? Plasmid of rhizobium bacteria. This is all about the के भन? ब्याक्टेरिया एज बायो फर्टिलाइजर है। के भन? ब्याक्टेरिया एज बायो फर्टिलाइजर है। सुनाता सुनाता है, यो हामीले सिम्बायोटिक पढ्यौँ है, ठिक छ। अहिले चाहिँ हामी फ्री लिभिङ पनि पढ्छौँ है। एकचोटि फेरि यसलाई के गरिदिन्छु, रिपिट गर्छु है। ब्याक्टेरिया एज के भन, ब्याक्टेरिया एज के भन? बायो फर्टिलाइजर है। सबभन्दा अगाडि चाहिँ हामीले के पढ्यौँ? सिम्बायोटिक है। त सिम्बायोटिक ब्याक्टेरिया भनेको चाहिँ के हो? Rhizobium bacteria. Rhizobium bacteria is found in the root nodules of leguminous plant and helps in the fixation of के भन? नाइट्रोजन है। कुनै कुनै रुट है, कुनै कुनै नोडुल्सहरू कुन कलरको हुन्छ? रेड कलरको हुन्छ र that red color is due to यो एउटा पिगमेन्ट र यो पिगमेन्टलाई चाहिँ के भनिन्छ? लेग हेमोग्लोबिन भनिन्छ। के भनिन्छ? लेग हेमोग्लोबिन भनिन्छ है। तर नाइट्रोजन फिक्सेसनको लागि कुन इन्जाइम चाहिन्छ? नाइट्रोजिनेज इन्जाइम चाहिन्छ। के चाहिन्छ? Nitrogenase enzyme. Nitrogenase enzyme is produce by के भन? निफ जिन। र निफ जिन भनेको चाहिँ के हो? नाइट्रोजन फिक्सिङ जिन हो। यो भनेको चाहिँ कहाँ प्रेजेन्ट हुन्छ? प्लाज्मिड अफ केमा? राइजोबियममा। कहाँ भन? प्लाज्मिड अफ के भन? राइजोबियम। यहाँभन्दा बाहिर क्वेसन चाहिँ बन्दैन, बुझ्यौ नि? अब त्यसपछि आऊ चाहिँ के भन? फ्री लिभिङ नाइट्रोजन फिक्सरमा है। सुनायता सुनायता, फ्री लिभिङ नाइट्रोजन फिक्सरमा चाहिँ हामी चाहिँ के पढ्छौँ? एरोबिक पढ्छौँ। अर्को भनेको एन एरोबिक पढ्छौँ है। अर्को भनेको चाहिँ के पढ्छौँ भन? फोटोसिन्थेटिक पढ्छौँ। के पढ्छौँ भन? फोटोसिन्थेटिक पढ्छौँ है। एरोबिकमा चाहिँ एजोटोब्याक्टर भनेर सम्झ। कुन ब्याक्टर भन? एजोटोब्याक्टर भनेर सम्झ, ठिक छ है। एनएरोबिकमा है, एनएरोबिकमा दुईवटा पढ्न पर्छ है। एउटा भनेको चाहिँ क्लोस्ट्रिडियम, अर्को भनेको चाहिँ के भन? मिथानो ब्याक्टेरियम भन्ने पर्छ है। के पर्छ भन? मिथानो ब्याक्टेरियम भन्ने पर्छ है। यदि इक्जाममा तिमी गएर बाई चान्स भुल्यो भने है, के सम्झिराख भन? एन्ना इज के भन? सिएम है। एन्ना भनेको चाहिँ के हो? एन एरोबिक है। सी फर चाहिँ के हुन्छ? क्लोस्ट्रिडियम हुन्छ र यम फर चाहिँ के हुन्छ? मिथानो ब्याक्टेरियम हुन्छ है। अर्को भनेको चाहिँ के भन? फोटोसिन्थेटिक है। के भन? फोटोसिन्थेटिकको चाहिँ के हुन्छ? रोडोस्पिरिलम हुन्छ। के हुन्छ भन? रोडोस्पिरिलम हुन्छ। This is all about के भन? ब्याक्टेरिया एज के भन? ब्याक्टेरिया एज के भन? बायो फर्टिलाइजर, ठिक छ। ल, अब त्यसपछि हामी चाहिँ के पढ्छौँ भन? साइनोब्याक्टेरिया एज बायो फर्टिलाइजर है। सुनायता सुनायता है, तिमीहरूको इक्जाममा चाहिँ क्वेसन सोध्छ है, which of the following has the symbiotic relationship भनेर है। अप्सन नम्बर एमा एनाबेना एजोला रिलेसन है, अप्सन नम्बर बीमा नस्टक है, अप्सन नम्बर बीमा नस्टक एन्थोसेरस रिलेसन है, अप्सन नम्बर बीमा Nostoc Anthoceros relation, option number सीमा चाहिँ के भन? ब्लू ग्रिन अल्गी र रुट अफ साइकस रिलेसन है, ब्लू ग्रिन अल्गी र रुट अफ चाहिँ के भन? साइकस रिलेसन भन। के एन्सर लगाउँछौ तिमीहरूले? छिटो भन, के एन्सर लगाउँछौ है? है, which of the following has के भन? सिम्बायोटिक रिलेसनसिप भनेर सोध्छ है। सोधै क्वेसन हो, हेर गएर पास्ट पेपर पल्टाउ, त्यहाँ यो क्वेसन होला है। अप्सन नम्बर एमा एनाबेना एजोला रिलेसन है, अप्सन नम्बर बीमा Nostoc Anthoceros relation, option number सीमा BGA root of Cycas relation. के हुन्छ एन्सर भन? अल हुन्छ है। के हुन्छ भन? अल हुन्छ है। सुनायता सुनायता, अर्को भनेको क्वेसन सोध्छ coralloid root of Cycas is found in भनेर है। Coralloid root of Cycas is found in भनेर सोध्छ, के हुन्छ? BGA and root of Cycas relationship है। यसले चाहिँ कुन रुट बनाउँछ भन? कोरालोइड रुट अफ चाहिँ के भन? साइकस बनाउँछ है। कोरालोइड रुट अफ चाहिँ के बनाउँछ भन? साइकस बनाउँछ है। ठिक छ। ल, त्यसो भए अर्को क्वेसन तिमीहरूको स्क्रिनमा यहाँ छ, which is the best biofertilizers in paddy fields भनेर सोध्छ भन है। धेरैले यो क्वेसन बिगार्छ, एन्सर भन भन भन।
Which is the best biofertilizers in paddy fields? भन। भेरी गुड, के हुन्छ एन्सर भन? नस्टक हुन्छ है। एक झापड लगाउँछु अहिले नस्टक भन्यो भने के हुन्छ एन्सर भन? एजोला हुन्छ है। के हुन्छ एन्सर भन? एजोला हुन्छ है। अर्को भनेको यहाँ चाहिँ क्वेसन सोध्छ है। अर्को भनेको यहाँ क्वेसन सोध्छ, which of the following is the smallest pteridophyte भनेर सोध्छ। भन त, which of the following is the smallest चाहिँ के भन? टेरिडोफाइट भनेर सोध्छ। के हुन्छ एन्सर भन? एजोला हुन्छ है। के हुन्छ एन्सर भन? एजोला हुन्छ है। यो दुवै क्वेसन तिमीहरूको आइओएममा सोधेको क्वेसन है। सुन त, यदि अप्सनमा चाहिँ कुनै कुनै बेला चाहिँ के हुन्छ भन, एजोला हुँदैन है, त्यहाँ ब्लू ग्रिन अल्गी हुन्छ। यदि अप्सनमा एजोला छैन भने बल्ल चाहिँ तिमीहरूको सेकेन्ड प्रायोरिटी चाहिँ के हुन्छ? नस्टक हुन्छ है। यदि अप्सनमा नस्टक पनि छैन भने त्यहाँ चाहिँ के हुन्छ? ब्लू ग्रिन अल्गी हुन्छ। के हुन्छ भन? ब्लू ग्रिन अल्गी हुन्छ अनि ब्लू ग्रिन अल्गी लगाउने। टेरिडोफाइट भन्ने अप्सनमा चाहिँ हुँदैन, बुझ्यौ नि? यो धेरै इम्पोर्टेन्ट च्याप्टर हो है। जति पनि स्टुडेन्टहरूले आफ्नो क्वेसन बिगार्छ नि धेरै जसो होइन, एप्लिकेसन अफ बोटनीलाई हेप्या हुन्छ होइन, तर कन्फ्युजिङ क्वेसन चाहिँ यहीँबाट हुन्छ है, बुझ्यौ नि? ल, पछि चाहिँ जब यो सबै कम्प्लिट भइहाल्छ नि, त लास्टमा चाहिँ म चाहिँ आधी आधी घन्टाको एउटा एउटा टपिकको चाहिँ होइन कन्फ्युजन सेसन भन्ने छ है एउटा, त्यो चाहिँ म गराउँछु है लास्टमा है। स्टुडेन्टले कुन चाहिँ अप्सनलाई प्रायोरिटाइज गर्ने होइन, कहाँ कहाँ झुकिन्छ त्यो कुराहरू म चाहिँ सबलाई मतलब एकचोटि चाहिँ त्यो पढाइदिन्छु है, बुझ्यो नि? त्यो एउटा मैले कपी बनाएको थिएँ म इन्ट्रान्सको टाइममा कहाँ कहाँ स्टुडेन्टहरू कन्फ्युज हुन्छ भनेर, त्यो चाहिँ म गरिदिन्छु है। ल, एकचोटि म फेरि यसलाई चाहिँ के गर्छु, रिपिट गरिदिन्छु, सुन त है। साइनोब्याक्टेरिया एज के भन? बायो फर्टिलाइजर। के भन? बायो फर्टिलाइजर है। सिम्बायोटिक रिलेसनसिपमा चाहिँ के भन? एनाबेना र एजोलाको रिलेसन चाहिँ युजुअली चाहिँ बायो फर्टिलाइजर्सको रूपमा युज हुन्छ है। अर्को भनेको चाहिँ के भन? नस्टक एन्थोसिरसको रिलेसनसिप युज हुन्छ। अर्को भनेको बिजिए एन्ड रुट अफ साइकस है। भन त, the symbiotic relations of Vigia and root of साइकसले चाहिँ कुन रुट बनाउँछ? कोरालोइड रुट अफ चाहिँ के बनाउँछ? साइकस बनाउँछ है। के बनाउँछ? कोरालोइड रुट अफ के भन? साइकस है। मेरो बाबुहरू सुन त, मेरो बाबुहरू सुन है। Which is the best biofertilizers in paddy fields भनेर सोध्छ है। प्याडी फिल्ड्स भनेको चाहिँ के हो? धानको फिल्ड, अरू राइस अप्सनमा हुन सक्छ है। यसको बेस्ट एन्सर चाहिँ के हुन्छ? एजोला हुन्छ है। यदि अप्सनमा एजोला छैन भने तिमीहरू चाहिँ कुन अप्सनमा जान्छौ? नस्टकमा। यदि अप्सन नस्टकमा छैन भने के लगाउने भन? ब्लू ग्रिन अल्गी लगाउने। के लगाउने? ब्लू ग्रिन अल्गी लगाउने है। ठिक छ। अब चाहिँ लास्टमा चाहिँ हामी चाहिँ के पढ्छौँ? फन्जाइ एज के भन? Bio fertiliser. यस्तो इन्ट्रेस्टिङ छ, यस्तो खतरा क्वेसन सोध्छ यहाँबाट, फ्यान भइहाल्छ, सुन है। फन्जाइ एज के भन? बायो फर्टिलाइजर है। अब चाहिँ लास्टमा चाहिँ हामी पढ्छौँ फन्जाइ एज के भन? Bio fertiliser. सबभन्दा अगाडि चाहिँ म एउटा टर्मबाट तिमीहरूलाई इन्ट्रोड्युस गराउँछु भन, माइकोराइजा है। यो तिमीहरूको लागि न्यू टर्म चाहिँ होइन है, याद राख, किनभने मैले फन्जाइमा यसलाई डिटेलमा पढाएको थिएँ है। सुन यता, सुन यता, तिमीहरूको इक्जाममा चाहिँ क्वेसन सोध्छ है सिम्बायोटिक एसोसिएसन है। कुन एसोसिएसन भन? सिम्बायोटिक एसोसिएसन बिट्विन चाहिँ के भन? बिट्विन चाहिँ के भन? फन्जाइ है। Symbiotic association between fungi and चाहिँ के भन? रुट्स अफ हायर प्लान्टलाई चाहिँ के भनिन्छ भन? रुट्स अफ हायर प्लान्टलाई चाहिँ के भनिन्छ? माइकोराइजा भनिन्छ। के भनिन्छ भन? माइकोराइजा भनिन्छ है। सुन न मेरो बाबुहरू, माइकोराइजाको कतिवटा टाइप हुन्छ भन? दुईवटा टाइप हुन्छ है। सुन त, माइकोराइजाको कतिवटा टाइप्स हुन्छ भन? दुईवटा टाइप्स हुन्छ। एउटा भनेको चाहिँ के हुन्छ? इन्डोमाइकोराइजा है। के भन? इन्डोमाइकोराइजा। अर्को भनेको चाहिँ के हुन्छ? इक्टोमाइकोराइजा हुन्छ। के हुन्छ भन? इक्टोमाइकोराइजा हुन्छ है। सुन यता, सुन यता, जुन यो इन्डोमाइकोराइजा छ नि, त इन्डोमाइकोराइजा भनेको यस्तो माइकोराइजा हो जुनमा चाहिँ के हुन्छ? फन्जाइहरू है। फन्जाइहरू चाहिँ कहाँ बस्छ भन? फन्जाइ लिभ्स इन the के भन? सेल्स अफ है। Fungi lives in the cells of के भन? कर्टेक्स अफ चाहिँ के भन?
रुटलाई चाहिँ के भनिन्छ? इन्डो माइकोराइजा भनिन्छ। के भनिन्छ भन? इन्डो माइकोराइजा भनिन्छ है। सुन, जुन यो इन्डो माइकोराइजा छ, इन्डो माइकोराइजाको मेन फङ्सन भनेको चाहिँ के हो? फस्फेट मेटाबोलिजम हो है। यो पनि तिमीहरूको आइओएममा सोधेको क्वेसन हो है। कोरालोइड रुट अफ साइकसको फङ्सन चाहिँ के थियो? Nitrogen fixation. तर इन्डोमाइकोराइजा यानि कि माइकोराइजल रुटको फङ्सन चाहिँ के हुन्छ? फस्फेट मेटाबोलिजम हुन्छ। के हुन्छ भन? फस्फेट मेटाबोलिजम है। इन्डोमाइकोराइजामा कमन फन्जाई चाहिँ के हुन्छ भन? कमन फन्जाई चाहिँ के हुन्छ? एस्कोमाइसोटिस हुन्छ है। के हुन्छ भन? एस्कोमाइसिटिस हुन्छ है। त्यसो भए भन, कमन हायर प्लान्ट चाहिँ के हुन्छ भन? कमन हायर प्लान्ट चाहिँ के हुन्छ? हुँदैन। भेरी गुड है। कोसँग सिम्बायोटिक एसोसिएसन हुन्छ त भन? लोवर प्लान्टसँग। कोसँग भन? लोवर प्लान्टसँग। सुन यता, सुन यता है मेरो बाबुहरू, सुन त। यो कर्टेक्स अफ रुटमा चाहिँ है, सुन यता है, यसमा चाहिँ लोवर प्लान्ट्सहरू चाहिँ सिम्बायोटिकली कोसँग एसोसिएटेड हुन्छ भन? एस्कोमाइसिटीसँग है। यो पनि तिमीहरूको इक्जाममा चाहिँ क्वेसन सोधेको है। Which of the following is the common fungus in endomycorrhiza is भनेर सोध्छ। के हुन्छ एन्सर भन? के हुन्छ एन्सर भन? एस्कोमाइसिटिज हुन्छ। के हुन्छ भन? एस्कोमाइसिटिज है। सुन यता है, सुन यता, मैले चाहिँ के गर्छु, यहाँ तिमीहरूलाई एउटा फिगर छ हेर त, यो फिगर सायद तिमीहरूले अहिले नबुझिरहेको होला, तर एकछिनमा बुझ्छौ है। सुन यता, यो भनेको चाहिँ के हो भन? कर्टेक्स अफ चाहिँ के हो? रुट हो। के हो भन? कर्टेक्स अफ चाहिँ के हो भन? रुट हो है। ठिक छ। कर्टेक्स अफ रुटमा चाहिँ के हो भन? यो भनेको फन्जाई है। फन्जाईको चाहिँ बडीलाई चाहिँ एउटा युनिट स्ट्रक्चरलाई चाहिँ के भनिन्छ भन? माइसेलिया भनिन्छ। के भनिन्छ भन? माइसेलिया भनिन्छ है। माइसेलिया चाहिँ कर्टेक्समा गएर दुईवटा स्ट्रक्चर बनाउँछ। कतिवटा स्ट्रक्चर भन? दुईवटा है। एउटा भनेको चाहिँ के बनाउँछ भन? स्वेलेन स्ट्रक्चर बनाउँछ है। एउटा भनेको चाहिँ के बनाउँछ भन? स्वेलेन स्ट्रक्चर है। अर्को भनेको चाहिँ के बनाउँछ भन? ब्रान्च स्ट्रक्चर बनाउँछ। देखिरहेको छौ? एउटा भनेको चाहिँ के भन? स्वेलेन स्ट्रक्चर र अर्को भनेको चाहिँ के भन? ब्रान्च स्ट्रक्चर है। यो स्वेलेन स्ट्रक्चरलाई के भनिन्छ? भेसिकल्स भनिन्छ। के भनिन्छ भन? भेसिकल्स भनिन्छ है। त्यसो भए भन, यो ब्रान्च स्ट्रक्चरलाई चाहिँ के भनिन्छ? अर्बस्कल्स भनिन्छ है। के भनिन्छ भन? एर्बस्कल्स भनिन्छ है। यो ब्रान्च स्ट्रक्चरलाई के भनिन्छ भन? एर्बस्कल्स भनिन्छ है। त्यही भएर इन्डोमाइक्रोइजाको अर्को नाम चाहिँ के हो? भेसिक्युलर है। कुन क्युलर भन? भेसिक्युलर एर्बस्कलर है। भेसिक्युलर एर्बस्कलर के भनिन्छ? माइकोराइजा भनिन्छ है। के भनिन्छ भन? माइकोराइजा भनिन्छ। This is all about के भन? इन्डो माइकोराइजा। हेर त कति इन्ट्रेस्टिङ छ है, कति इन्ट्रेस्टिङ छ। एकचोटि म फेरि यसलाई चाहिँ के गरिदिन्छु भन? रिपिट गरिदिन्छु है। हेर यता बाबुहरू, लेख्न बन्द गर यता है, ठिक छ। ल वान सेकेन्ड, वान सेकेन्ड, फेरि आऊ केमा भन? फन्जाई एज बायो फर्टिलाइजरमा है। सबभन्दा अगाडि चाहिँ एउटा टर्मबाट इन्ट्रोड्युस गराउँछु। यो टर्मको नाम चाहिँ के हो भन? माइकोराइजा है। त्यसो भए भन, the symbiotic association between के भन? Fungi and roots of higher प्लान्टलाई के भनिन्छ? माइकोराइजा भनिन्छ है। त अन the basis of चाहिँ के भन? सेल्टर अफ चाहिँ के भन? फन्जाई है। कतिवटा टाइप्स अफ माइकोराइजा हुन्छ भन? दुईवटा। एउटा भनेको इन्डोमाइकोराइजा, अर्को भनेको चाहिँ के हुन्छ? इक्टोमाइकोराइजा हुन्छ है। त्यसो भए भन, इन्डोको मतलब के हुन्छ? भित्र फन्जाईहरू चाहिँ कहाँ बस्छ भन? कहाँ बस्छ भन? रुट्स अफ के भन? हायर प्लान्ट, यानि कि केमा? कर्टेक्समा है। The main function of endomycorrhiza is भनेर सोध्छ, के हुन्छ भन? फस्फेट मेटाबोलिजम। कुन मेटाबोलिजम भन? फस्फेट मेटाबोलिजम है। त्यसो भए भन, the common fungus in endomycorrhiza is भनेर सोध्छ, के हुन्छ एन्सर भन? एस्कोमाइसिटिज हुन्छ है। कमन प्लान्ट भनेर सोध्छ, के हुन्छ एन्सर भन? लोवर प्लान्ट है। हेर त, यो बाबु चाहिँ के हो? यो फिगरमा देखिरहेको छौ, यो चाहिँ के हो भन?
फन्जाई हो है। र युनिट स्ट्रक्चर अफ फन्जाईलाई के भनिन्छ? माइसेलिया भनिन्छ है। माइसेलियालाई कसलाई पेनेट्रेट गर्छ भन? कर्टेक्स अफ के भन? रुटलाई है। यसले चाहिँ कतिवटा स्ट्रक्चर बनाउँछ? दुईवटा, एउटा भनेको स्वेलन स्ट्रक्चर र अर्को भनेको ब्रान्च स्ट्रक्चर। स्वेलन स्ट्रक्चरलाई के भनिन्छ? भेसिकल्स भनिन्छ भने ब्रान्च स्ट्रक्चरलाई के भनिन्छ? एर्बस्कल्स भनिन्छ। त्यसो भए भन, जुन इन्डोमाइकोराइजा छ यसको नाम चाहिँ के हो? भ्याम हो है। Vesicular arbuscular mycorrhiza. This is all about the के भन? इन्डोमाइकोराइजा, ठिक छ। अब त्यसपछि आऊ के भन? इक्टोमाइकोराइजामा है। सेकेन्ड टाइप अफ माइकोराइजाको नाम चाहिँ के हो? इक्टोमाइकोराइजा। मेरो बाबुहरू भन न, जुन यो इक्टोमाइकोराइजा छ नि त फन्जाईहरू कहाँ बस्छ भन? फन्जाई हाइफा है। Fungi hyphae resides on the के भन? Resides on the outer surface of चाहिँ के भन? Reside on the outer surface of चाहिँ के भन? Outer surface of cortex. Very good है। त्यसो भए मेरो बाबुहरू भन त, जुन यसको कमन फङ्सन छ है, कमन फङ्गस भनेको चाहिँ के हुन्छ भन? फाइकोमाइसिटिस हुन्छ है। के हुन्छ भन? फाइकोमाइसिटिस है। यदि अप्सनमा फाइकोमाइसिटिस छैन भने के लगाउने भन? बेसिडियोमाइसिटिस लगाउने। के लगाउने भन? बेसिडियोमाइसिटिस लगाउने है। त्यसो भए भन, common plant, very very important question, सोधे क्वेसन है। What are the common plants in के भन? इक्टोमाइकोराइजा भनेर 10 चोटि भन्दा बढी सोधे क्वेसन हो। एट the rate के भन? पप भनेर सम्झ है। के भनेर सम्झ? पप भनेर है। पी फर चाहिँ के हुन्छ भन? पाइनस। पी फर चाहिँ के हुन्छ? पाइनस है। ओ फर चाहिँ के हुन्छ? ओक हुन्छ। के हुन्छ? ओक हुन्छ है। पी फर चाहिँ के हुन्छ भन? पिच हुन्छ। र ई फर चाहिँ के हुन्छ? युक्यालिप्टस हुन्छ है। You for चाहिँ के हुन्छ भन? युक्यालिप्टस हुन्छ है। त्यसो भए भन, यसको मेन फङ्सन भनेको चाहिँ के हो? यसको मेन फङ्सन भनेको चाहिँ के हो? एब्जर्प्सन अफ चाहिँ के भन? एब्जर्प्सन अफ नाइट्रोजन, अर्को भनेको फस्फोरस, अर्को भनेको पोटासियम, अर्को भनेको क्याल्सियम, अर्को भनेको इटिसी, ठिक छ। अब हेर त यो बाबु हेर, यो भनेको चाहिँ के हो भन? फन्जल हाइफा हुन्। कुन हाइफा भन? फन्जल हाइफा। र यो फन्जल हाइफाले चाहिँ कसलाई पेनेट्रेट गर्छ भन? कहाँ गएर बस्छ भन? आउटर सर्फेस अफ चाहिँ केमा? आउटर सर्फेस अफ केमा? कर्टेक्समा। केमा? कर्टेक्समा। This is all about the के भन? फन्जाई एज बायो फर्टिलाइजर है। यहाँभन्दा बाहिर क्वेसन चाहिँ सोध्दैन, ठिक छ। ल है, एकचोटि म फेरि यसलाई चाहिँ के गरिदिन्छु भन? रिपिट गरिदिन्छु है। सुन त है, इक्टोमाइकोराइजा फन्जाईहरू चाहिँ कहाँ रिसाइड गर्छ भन? आउटर सर्फेस अफ चाहिँ केमा भन? कर्टेक्समा है। आउटर सर्फेस अफ के भन? कर्टेक्समा। कमन फन्जसहरू चाहिँ के हुन् भन? फाइकोमाइसिटिस के भन? बेसिडियोमाइसिटिस है। कमन प्लान्ट्स भनेर सोध्छ, एट the rate के भन? पप भनेर सम्झ है। पी फर चाहिँ के हुन्छ भन? पाइनस है। ओ फर चाहिँ के हुन्छ? ओक। पी फर के हुन्छ? पिच। र ई फर चाहिँ के हुन्छ? युक्यालिप्टस हुन्छ है। त्यसो भए भन, इक्टोमाइक्रोराइजाको फङ्सन के हो? एब्जर्प्सन अफ के भन? Nitrogen, potassium, phosphorus and के भन? क्याल्सियम। हेर त फिगर नम्बर 2 मा हेर मेरो बाबुहरू, जुन यो फन्जल हाइफा छ यो भनेको चाहिँ कहाँ रिसाइड गर्छन् भन? कहाँ सेल्टर हुन्छ? आउटर सर्फेस अफ the कर्टेक्समा। This is all about the के भन? This is all about the bio फर्टिलाइजरको fungi as के भन? बायो फर्टिलाइजर, ठिक छ। ल सुन त है, अब त्यसपछि हामी चाहिँ के पढ्छौँ भन? फर्टिलाइजर्स अफ के भन? बायोलोजिकल ओरिजिन है। जस्तै कि मेरो बाबुहरू हेर त, है, फार्म यार्ड म्यान्युर पढ्छौँ हामी, कम्पोस्ट म्यान्युर पढ्छौँ, ग्रिन म्यान्युर पढ्छौँ है। ग्रिन म्यान्युर पनि तिमीहरूको इक्जाम पोइन्टले भेरी भेरी इम्पोर्टेन्ट छ। सबभन्दा अगाडि क्वेसन नम्बर 1 को एन्सर भन। VAM are responsible for option A nitrogen absorption, option B phosphate absorption, option C calcium absorption, option D none. सोधे क्वेसन हो, एन्सर भन। बी, भेरी गुड। के हुन्छ एन्सरमा? फस्फेटको मेटाबोलिजम हुन्छ है। यो भर्खरै मैले पढाएको हो क्वेसन नम्बर 2 को। In addition to bio fertilizer Which of the following fertilizer aids to maximum productivity भन है। In addition to biofertilizer, which of the following fertilizer aids to के भन maximum productivity? यसको एन्सर चाहिँ म भन्दिनँ, यसको लागि तिमी चाहिँ के गर्छौ भन किताब पढ्छौ र भोलि यसको होमवर्क गरेर लिएर आउँछौ है, बुझ्यौ नि? ल, अब त्यसपछि अब फर्टिलाइजर्स अफ के भन बायोलोजिकल ओरिजिनमा सबभन्दा अगाडि चाहिँ हामी चाहिँ के पढ्छौँ भन फार्म यार्ड मेन्युर पढ्छौँ है। के पढ्छौँ भन फार्म यार्ड मेन्युर है। तिमीले घोक्न पर्दैन है, के म तिमीलाई सिकाउँछु, सुनाता सुनाता है सुनाता। सबभन्दा अगाडि मलाई भन त फार्म यार्ड मेन्युर भनेको के हो है। आँखा बन्द गर र सोच है। जब तिम्रो घरमा गोठालोहरू हुन्छ, गोठालोहरू चाहिँ कहाँ बस्छ भन परालमा बस्छन् है। कहाँ बस्छन् भन परालमा है। जब चाहिँ मम्मी हजुर आमाहरूले त्यो जुन गोठालो गोठमा भएको जति पनि एक्सक्रेटिभ मेटेरियलहरू हुन्छ है, जब बाहिर लगेर फाल्नुहुन्छ त याद गर त त्यसमा के के हुन्छ। एउटा भनेको चाहिँ के हुन्छ, क्याटल डङ हुन्छ, भेरी गुड है। अर्को भनेको चाहिँ के हुन्छ, पराल हुन्छ। र अर्को भनेको त्यसमा चाहिँ के हुन्छ भन, अर्को भनेको जुन कुरा चाहिँ खानलाई दिनुभएको हुन्छ त्यो एनिमललाई, त्यसको चाहिँ के हुन्छ, रिमेनेन्टहरू हुन्छ है। त्यो तिनटैको मिक्सचरलाई के भनिन्छ, फार्म यार्ड मेन्युर भनिन्छ है। मेरो बाबुहरू भन त मिक्सचर अफ है, मेरो बाबुहरू भन त मिक्सचर अफ चाहिँ के भन, मिक्सचर अफ के भन क्याटल डङ है, मिक्सचर अफ के भन क्याटल डङ है। अर्को भनेको स्ट्रो है, मिटल अफ के भन मिक्सचर अफ क्याटल डङ। अर्को भनेको चाहिँ के भन स्ट्रो। अर्को भनेको चाहिँ के भन प्लान्ट है, प्लान्ट स्टक है, प्लान्ट स्टक फेड टु के भन, फेड टु क्याटललाई चाहिँ के भनिन्छ, फार्म यार्ड मेन्युर भनिन्छ है। यो भनेको चाहिँ के हो, रिमेनेन्ट हो है। रिमेनेन्ट अफ चाहिँ के भन प्लान्ट स्टक फेड टु के भन क्याटललाई चाहिँ के भनिन्छ, फार्म यार्ड मेन्युर भनिन्छ। के भनिन्छ भन, फार्म यार्ड मेन्युर भनिन्छ है। This is all about the के भन फार्म यार्ड मेन्युर है। हेर त यही तिमीले यो जुन देखिरहेको छौ यही चाहिँ के हो भन फार्म यार्ड मेन्युर हो है। एकचोटि म फेरि भन्छु, मिक्सचर अफ चाहिँ के भन क्याटल डङ, अर्को भनेको straw and remnant of plant stock fed to क्याटललाई चाहिँ के भनिन्छ, फार्म यार्ड मेन्युर भनिन्छ। के भनिन्छ, फार्म यार्ड मेन्युर भनिन्छ है। ठिक छ। ल अब त्यसपछि आउ चाहिँ भन कम्पोस्ट म्यानुर। के भन कम्पोस्ट म्यानुर है। याद गर त, याद गर त, जब तिमीहरूको घरमा कुहिएको सब्जीहरू हुन्छ है, के भन कुहिएको सब्जीहरू, त्यसलाई के गरिन्छ, एउटा छुट्टै ठाउँमा राखिन्छ है, जहाँ कि जहाँ चाहिँ के हुन्छ एनिमलको फेसेसहरू हुन्छ। के हुन्छ, एनिमलको फेसेसहरू हुन्छ है। त्यसलाई चाहिँ के भनिन्छ, कम्पोस्ट म्यानुर भनिन्छ है। के भनिन्छ भन कम्पोस्ट म्यानुर है। हाम्रो भाषामा चाहिँ यसलाई चाहिँ खादर भन्छ है, बुझ्यो नि के भन्छ त्यसलाई, अब तिमीहरूले थाहा होला, खादर पनि भन्छ है। कम्पोस्ट म्यानुर कम्पोस्ट अफ भनेर सोध्छ, के हुन्छ एन्सर भन रोटेन भेजिटेबल। के भन रोटेन भेजिटेबल एन्ड चाहिँ के भन, एन्ड चाहिँ के भन एनिमल फेसेस है। मिक्सचर अफ के भन, मिक्सचर अफ के भन, मिक्सचर अफ रोटेन भेजिटेबल है। मिक्सचर अफ चाहिँ के भन, mixture of rotten vegetable and animal फेसेसलाई के भनिन्छ, कम्पोस्ट म्यानुर भनिन्छ है। के भनिन्छ भन कम्पोस्ट म्यानुर है। सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ के हो तिमीहरूको इक्जाममा ग्रिन म्यानुर है। सोध्छ which of the following is the fastest growing crops supplement भनेर सोध्छ है। Which of the following is the fastest growing crops supplement भनेर सोध्छ, के हुन्छ एन्सर भन ग्रिन म्यानुर हुन्छ। र एक्चुअली चाहिँ यो जति पनि ग्रिन म्यानुर हुन्छ नि यो भनेको चाहिँ के हुन्छ भन धेरै फास्ट ग्रोइङ हुन्छ है। के हुन्छ भन धेरै फास्ट ग्रोइङ हुन्छ। र युजुअली जति पनि ग्रिन म्यानुर्स हुन्छ यो भनेको चाहिँ के हुन्छ हर्बेसियस हुन्छ। के हुन्छ एन्सर भन हर्बेसियस हुन्छ। ठिक छ है। यो हेर, these are the typical example of चाहिँ के भन टिपिकल इक्जाम्पल अफ के भन ग्रिन म्यान्युर है। सुनायता सोध्छ which of the following biological origin fertilizers are fast growing crops भनेर सोध्छ, के हुन्छ एन्सर भन ग्रिन म्यान्युर्स है। सोधै क्वेसन हो, ग्रिन म्यान्युर्स आर भनेर सोध्छ, के हुन्छ एन्सर भन हर्ब्स हुन्छ है। यसको इक्जाम्पल एउटा के हुन्छ क्लस्टर बिन, अर्को भनेको चाहिँ के भन काउपी, अर्को भनेको चाहिँ के भन क्रोटोलरिया जुन्सिया, अर्को भनेको सेस्बेनिया, अर्को भनेको चाहिँ के भन यसको दुईवटा स्पेसिस हुन्छ। जस्ट हामीले सम्झनु पर्नेको के हो सेस्बानिया हो है। ठिक छ, ल सुन है, हाम्रो बेलामा चाहिँ एउटा क्वेसन सोधेको थियो which of the following is green manure भनेर है। त्यसमा चाहिँ अप्सन थियो सेस्बानिया धैन्छ है, अहिले आउँछ त्यो है। ठिक छ, ल अब त्यसपछि आउ चाहिँ के भन ग्रिन म्यानुर्समा है। What is green manures भनेर सोध्छ, the fast growing crops है। मेरो बाबुहरू भन त कुन क्रप्स भन, the fast growing crops which are usually चाहिँ के भन हर्बेसियस है, which are usually चाहिँ के भन हर्बेसियस, डाइट are के भन कल्टिभेटेड है, डाइट are के भन कल्टिभेटेड एन्ड चाहिँ के भन एन्ड चाहिँ प्लड है, which are के भन कल्टिभेटेड एन्ड प्लड अन्डर है, under to incorporate into the सोइललाई चाहिँ के भनिन्छ भन, सोइललाई चाहिँ के भनिन्छ, सोइललाई चाहिँ के भनिन्छ ग्रिन म्यान्युर भनिन्छ है। के भनिन्छ भन ग्रिन म्यान्युर भनिन्छ है। भन त what is the main function of के भन ग्रिन म्यान्युर भनेर सोध्छ है। What is the main function of चाहिँ के भन ग्रिन म्यान्युर भनेर सोध्छ। It provides के भन अर्ग्यानिक म्याटर है। यसको मेन फङ्सन भनेको चाहिँ के हो, it provides के भन organic matter and additional nitrogen to the के भन सोइल है, एन्ड प्रोभाइड्स के भन एडिसनल नाइट्रोजन टु the चाहिँ के भन सोइल है, एन्ड प्रोभाइड के भन additional nitrogen to the soil है। अर्को यसको फङ्सन चाहिँ के हो, बिल्डिङ चाहिँ के भन सोइल प्रोफाइल है। यसको चाहिँ फङ्सन चाहिँ के हो भन बिल्डिङ चाहिँ के भन सोइल प्रोफाइल है। अर्को चाहिँ फङ्सन भन त बाबुहरू, अर्को यसको फङ्सन चाहिँ के हो, प्रोटेक्सन एगेन्स्ट के भन सोइल इरोजन है। अर्को यसको फङ्सन चाहिँ के हो, प्रोटेक्सन एगेन्स्ट सोइल इरोजन। अर्को यसको फङ्सन चाहिँ के हो, रिटेन्स मोइस्चर, के भन रिटेन्स मोइस्चर है। ठिक छ, this is all about the के भन फङ्सन अफ चाहिँ के भन ग्रिन म्यान्युर। ल वान सेकेन्ड फेरि आऊ के भन ग्रिन म्यानुर्समा है। त्यसो भए भन ग्रिन म्यानुर भनेको कस्तो क्रप्स हो भन, फास्ट ग्रोइङ क्रप्स हो। कुन क्रप भन, फास्ट ग्रोइङ क्रप। युजुअली चाहिँ के हुन्छ हर्बेसियस हुन्छ। उनीहरू चाहिँ के हुन्छ cultivated and ploughed under to incorporate into the के भन सोइल है। यसको मेन फङ्सन भनेको चाहिँ के हो, it provides के भन organic matter and additional nitrogen to the के भन सोइल है। अर्को यसको फङ्सन चाहिँ के हो भन बिल्डिङ सोइल प्रोफाइल है। कुन प्रोफाइल भन, बिल्डिङ सोइल प्रोफाइल है। अर्को भनेको यसको फङ्सन चाहिँ के हो, प्रोटेक्सन एगेन्स्ट के भन सोइल इरोजन है। अर्को यसको फङ्सन के भन रिटेन्स मोइस्चर, के भन रिटेन्स मोइस्चर। ल अब तिमीहरूको स्क्रिनमा क्वेसन नम्बर 1 भन, green manures are prepared by भनेर सोध्छ है। Green manures are prepared by भनेर सोध्छ। अप्सन नम्बर एमा storing green leaves in water tank for 7 days, option बीमा adding urea to the field, option सीमा plugging green crops into the field, option number डीमा all of the above. Very good, के हुन्छ एन्सर भन अल अफ the above. एक झापड खान्छु अहिले भन्यो भने भन। भेरी गुड, के हुन्छ एन्सर भन सी हुन्छ है। Plugging green crops into the field. भर्खरै पढाइरहेको छु यार, तिमीहरूलाई गोली हान्दिउँ म। ल भन, green manures mainly belongs to the family. यो बिगाऱ्यो भने म तिमीहरूलाई गोली हानिदिन्छु है। Green manures mainly belongs to the family भन, यो पनि सोधेको क्वेसन हो। भेरी गुड, के हुन्छ एन्सर भन लेगुमिनेसी हुन्छ। के हुन्छ एन्सर भन लेगुमिनेसी हुन्छ। ठिक छ, ल है। ए भनिरहेको छु अहिले आम्मा। ल अब त्यसपछि चाहिँ तिमीहरूको इक्जाममा चाहिँ सोधिने कुराहरू म भन्छु है, सुन त है।
हाम्रो नेपालमा चाहिँ है, हाम्रो नेपालमा चाहिँ common green manures of Nepal पढ्छौँ है। नेपालमा पाइने कमन ग्रिन म्यान्युर्सहरू चाहिँ के के हुन्, यो चाहिँ तिमीहरूको इक्जाममा सोधिने क्वेसन हो है। र त्यहाँ लेखिहाल अहिले नै भेरी भेरी इम्पोर्टेन्ट भनेर है, भेरी भेरी इम्पोर्टेन्ट। यो सबै क्वेसन एक बाई एक सोधिसकेको छ है। हाम्रो बेलामा चाहिँ यो धैँचा भनेर सोधेको थियो है, अप्सनमा चाहिँ सिसबानिया चाहिँ थिएन, धैँचा भन्ने थियो है। ल अब भन त, what is the scientific name of धैँचा भन। भेरी गुड है, के भन? सेसबानिया है। कुन बानिया भन? सेसबानिया। काउपीको साइन्टिफिक नेम भन है। नेपालमा पाइने यिनीहरू भने विग्ना चाहिँ के भन? साइनेन्सिस। कुन साइनेन्सिस भन? विग्ना साइनेन्सिस है। What is the scientific name of चाहिँ के भन? सन हेम्प। यो पनि सोधेको क्वेसन हो। के हुन्छ एन्सर भन? क्रोटोलरिया जुन्सिया हुन्छ है। के हुन्छ भन? क्रोटोलरिया जुन्सिया हुन्छ है। लेन्टिल भन, लेन्टिल, लेन्टिलको साइन्टिफिक नेम भन। भेरी गुड, के भन? लेन्स स्कुलेन्टा है। के भन? लेन्स स्कुलेन्टा है। त्यसो भए भन व्हाइट क्लोभरको साइन्टिफिक नेम भन ट्राइफोलियम चाहिँ के भन? ट्राइफोलियम। These are the के भन common green manures found in चाहिँ के भन? नेपाल है। अब चाहिँ म चाहिँ के गर्छु, म तिमीहरूलाई चित्र हेराउँछु मेरा मित्रहरू है। यो चित्र हेर र पहिचान गर है, यो ग्रिन म्यान्युरको चाहिँ नाम चाहिँ के हो, ठिक छ। ल इक्जाम्पल्स अफ के भन ग्रिन म्यान्युर्स फाउन्ड इन चाहिँ के भन नेपाल है। फिगर नम्बर ए भन, what is its name? Figure number B को नाम के हो? फिगर नम्बर सी को नाम के हो? फिगर नम्बर डी को नाम के हो? ल भन, तिमीले हेरेको होला। फिगर नम्बर ए को नाम के हो भन। भेरी गुड है, यो भनेको चाहिँ के हो? धैँचा हो। के हो भन? धैँचा। बी को नाम भन। भेरी गुड है, बी को नाम चाहिँ के हो भन? काउपी, ठिक छ। सी त थाहा होला तिमीहरूलाई, सी को भन। भेरी गुड है, यसलाई चाहिँ के भनिन्छ? सन हेम्प भनिन्छ। के भनिन्छ भन? सन हेम्प भनिन्छ। र यो भनेको चाहिँ के हो? ट्राइफोलियम हो। यो भनेको चाहिँ के हो? ट्राइफोलियम है। This is all about the के भन? This is all about the bio fertilizers है। This is all about the bio fertilizer है, ठिक छ। केही छैन है, यो फिगर चाहिँ चाहिँदैन, तर नाम चाहिँ इम्पोर्टेन्ट छ है। This is all about the bio fertilizers है। ल thank you class. अब नेक्स्ट क्लासमा हामी चाहिँ के पढ्छौँ भन? जेनेटिक इन्जिनियरिङ पढ्छौँ। के पढ्छौँ? जेनेटिक इन्जिनियरिङ पढ्छौँ। Thank you class.